एज अ पोर्टर मैले चाहिँ स्टार्ट गरेँ। त्यो चाहिँ मलाई याद भएको चाहिँ जसलाई म 15 वर्षको थियो होला, फर्स्ट कमर्सियल पोर्टर गरेको चाहिँ मैले मेरो ड्याडीसँग। जुन चाहिँ मेरो अक्टोबरमा चाहिँ हाम्रो दसैँको बिदा, दसैँ र तिहारको एकैचोटि बिदा भएको कारणले हामी चाहिँ मेरो बाउले चाहिँ फर्स्ट टाइम मलाई कमर्सियल भारी बोक्नुको लागि चाहिँ ल्याउनु भएको थियो काठमाडौँमा। फर्स्ट पोर्टर गरी जब गरेको चाहिँ यो के अरे नेपाल इकोलोजी ट्रेक भन्नुहुन्छ, फ्रेन्च कम्पनी। अनि यो हेलम्बु चाहिँ एकदम फेमस डेस्टिनेसन थियो त्यो टाइममा। अनि म चाहिँ खास यहीँबाट सुरु गरेँ, खास यो सुन्दरी जलबाट हिँड्नु पर्थ्यो एकचोटि त्यो टाइममा चाहिँ। मेरो फादरले चाहिँ काठमाडौँ ल्याउनुहुन्थ्यो अनि नयाँ नयाँ डेस्टिनेसन जानुहुन्थ्यो। जस्तो त्यो पछि हामी लाङटाङमा गएँ होइन, त्यो पछि फेरि अन्नपूर्णमा गएँ। त्यसरी नै सुरु भयो बिस्तारै। लाइक एसएलसी पास गरिसकेपछि चाहिँ फुल टाइम जस्तै भयो खास। अनि त्यहाँबाट 2008तिर आएपछि म अटोमेटिकली म चाहिँ एकाडेमिकली चाहिँ यो गाइड ट्रेनिङमा जान पाएँ होइन। त्यो पछि चाहिँ झन् अब त्यो लाइसेन्स गाइड भएपछि चाहिँ अब एज अ फ्रिलान्सर गाइड धेरै कम्पनीहरूमा काम गर्ने मैले खास मौका पाएँ। मैले सुरुमा चाहिँ नेपाल इकोलोजी ट्रेक हो एज अ पोर्टर। अनि त्यो पछि फेरि क्रिस्टल माउन्टेन ट्रेकमा गएँ, त्यहाँ पनि सुरु त पोर्टरै हो खास। अनि अब एउटा प्राइभेट एउटा कम्पनी थियो कल लाइक पिटर विन्स भन्ने एउटा अमेरिकन साथी हुनुहुन्थ्यो, उहाँको कम्पनीमा गरेँ। अनि ठमेलमा भएको चाहिँ धेरै जस्तै यो हाई माउन्टेन रिभर राफ्टिङ भन्ने दाईहरू छ, उहाँहरूको कम्पनीमा गरेँ। अनि एउटा ब्लु स्पेस भन्ने युके बेस्ड कम्पनी पनि थियो, त्यहाँ चाहिँ बढी मैले काम गरेँ। एज अ त्यहाँ चाहिँ मैले धेरै कामहरू सिक्न पाएँ, जस्तो हिउँ चितुवाको बारेमा चाहिँ स्टडी गर्न पाएँ होइन। लङ जस्तो महिना महिना गइसकेपछि त्यसरी नै डेभलप भयो खास, त्यसरी सुरु भयो।
त्यति बेला चाहिँ तपाईँ सुरुमा सुन्दरीजलको बाटो जानुभयो होइन?
फर्स्ट ट्रेक चाहिँ सुन्दरी जलको बाटो त फर्स्ट म अहिले पनि सम्झिन्छु। मेरो ड्याड मेरो अब मैले त कहिले पनि कमर्सियल भारी बोकेको थिएन होइन। गाउँमा I use to त्यो घाँस सास काट्ने हुन्थ्यो नि त, त्यो चाहिँ हुन्थ्यो। तर यहाँ त्यो फर्स्टको डेमा चाहिँ it was so much difficult होइन। तपाईँ इमेजिन गर्नुहोस् न, मेरो त्यो मभन्दा चाहिँ त्यो भारी चाहिँ ठुलो थियो कि, अनि मेरो ड्याडीले चाहिँ लिफ्ट गर्नु पछाडिबाट लिफ्ट गरेर हुन्थ्यो, म चाहिँ अगाडि I was trying कि। त्यो स्थितिको चाहिँ टाइमबाट I was started Sundarijal 6-7 डेजको ट्रेक।
त्यसपछिको अर्को ट्राभल चाहिँ कसरी सुरु भयो?
त्यो पछि चाहिँ 2009 8-9 पुगेपछि चाहिँ मैले चाहिँ स्लोली चेन्ज पाएँ। 2009को चाहिँ जुनमा एउटा यस्तो ठुलो ग्रुप चलाउन पाएँ होइन, as a guide UK base कम्पनीबाट चाहिँ 50 जना स्टुडेन्टहरूलाई चाहिँ 50 जना स्टुडेन्टलाई एकैचोटि एभरेस्ट बेस क्याम्प लानु परेको कि। त्यो ट्रेक ठ्याक्कै सिद्धिएपछि चाहिँ मैले धेरै साथीहरूसँग कन्सल्ट गरेँ। त्यो चाहिँ त्यो ट्रेक चाहिँ एउटा टर्निङ पोइन्ट थियो to establish my own company होइन। त्यहीँबाट चाहिँ मलाई ओ वाउ होइन, यस्तो भयो भने चाहिँ यो चाहिँ सम्भावना एज अ बिग पोटेन्सियल रहेछ मेरो लाइफमा पनि एज अ एन्टरप्रेनर भनेर चाहिँ त्यहीँबाट 2010मा त डिसेम्बर 2010मा we did start Travel Times मैले स्टार्ट गरेँ। अनि त्यो टाइममा पनि हामीले फर्स्ट चाहिँ बेल्जियमको चाहिँ एउटा लुभेन सिटीको चाहिँ सबैभन्दा एजुकेसनल ट्रेनिङमा एजुकेसनल इन्स्टिट्युट थियो त्यो खास संसारको सबैभन्दा बेस्ट टिचरहरू ट्रेनिङ गर्ने ठाउँ युनिभर्सिटी बेल्जियमको लुभेन भन्छ, त्यो ग्रुप टी भन्छ। त्यो फर्स्टमै हामीले त्यो पाएँ। इन्टरनेसनल हाम्रो यहाँको टिचरहरू यो जसले चाहिँ स्पेसली जस्तो यो महेन्द्र रत्न भन्ने छ नि त, जहाँ चाहिँ टिचर मात्रै उत्पादन गर्ने, यो यहाँको स्टुडेन्ट र हाम्रो उताको बेल्जियमको चाहिँ टिचर बन्न थालेको चाहिँ त्यो स्टुडेन्ट तिनीहरूलाई चाहिँ मिटिङ गर्ने, अनि उहाँहरूले चाहिँ अब साइट सिङ आफू आफै साइट सिङ गर्न लगाउने होइन, अनि एकअर्कामा चाहिँ बुझ्ने, एकअर्कामा चाहिँ सिक्ने होइन। त्यो पछि चाहिँ 6 डेजको ट्रेक गरेँ हामीले पुनिलमा, राफ्टिङ अनि जङ्गल सफारी चितवनमा गरेँ।
That was the best tour actually, the first official tour of Travel Times actually. मेरो उमेर 43 है। मैले अनि अब लाइक चाहिँ मेरो कम्पनी चाहिँ यो भर्खरै लास्ट नोभेम्बरमा चाहिँ 15 वर्ष क्लियर भयो भएर I'm just running in 15 16 years है, अनदर 5 इयर्स। मैले कहिले पनि यसरी पैसै मात्र भनेर म कहिले पनि त्यो अहिले म सिरियसनेस चाहिँ त्यो पैसालाई चाहिँ त्यति भएको छैन जस्तो लाग्छ मलाई। तपाईँले चाहिँ राम्रो काम गर्नुभयो भने the rules of ल भन्छ नि, तपाईँको त्यो कर्मले तपाईँले बचाउने हो कि त्यो कर्मले त्यो पैसा is like not, पैसा चाहिँ हामी अटोमेटिकली हाम्रो पछि आउने हो कि। त्यो मैले जति पनि 15 इयर्स मैले काम गरेँ, संसारभरको साथीहरू चाहिँ अडियन्सहरू बनाएँ, अहिलेसम्म त्यही अडियन्सले गर्दा म बाँचेको छु खास। अनि एउटा ट्रेक भयो भने अब त्यो जस्तो हाम्रो यो जस्तो यो मेरो त यो त कस्तो भने it's like single person त म त खास होइन। अब हाम्रो सिजनली स्टाफ मात्रै हामीले सिजनल मात्रै हायर गर्छ नि त खास हामीले त। अनि त्यो गर्दाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो भएन खास, पैसा इनफ छ। अनि you don't have to be big, you don't have to be cheap के होइन। किन मैले अघि भने तपाईँलाई एक्टिभली त 1300वटा कम्पनी त एक्टिभली now on the मार्केटमा छ कि सोचिरहेको होला नि त। मैले जस्तै वेबसाइट बनाएको होला, सबैले देखाएको होला होइन। इमेजिन गर्नुहोस् कि यो यस्तो, जबकि मैले मेरो हाम्रो त वेबसाइटमा के छ भने अहिले तपाईँले गुगल गर्नुभयो भने हाम्रो हेर्नु न एउटा Great Himalayan Trail $37,000 छ कि पर पर्सन। तपाईँ त्यही मेरो आइटिनरी हेरेर अहिले ठमेलको मार्केट जानु न, $10,000मा गर्छु भन्छ अहिले। Because they will यो डिफ्रेन्सेस होइन, यो क्वालिटी डिफ्रेन्स, यो चिजहरूमा चाहिँ त्यसैले मैले I think मैले त्यो बुझेर नै म अहिलेसम्म बाँचेको जस्तो लाग्छ मलाई। त नेपालको केसमा अहिले विशेष गरी एभरेस्टको केसमा इन्सुरेन्स चाहिँ एकदमै महँगो भइरहेको छ रेट, $600-700 मिनिमम 400 500 400 डलर जान्छ र 11 डेको ट्रेक गऱ्यो भने, त्योभन्दा बढी गऱ्यो भने मान्छेले अब होइन त्यो त नर्मल। अब त्यो हुने बित्तिकै के भयो भनेदेखि नेपालको ट्रेकमा कुनै कुनै भनौँ भने धेरै कम्पनीहरूले नेपाललाई चाहिँ इन्सुरेन्स चाहिँ दिँदैन कि, नेपालमा जाने ट्रेकरलाई चाहिँ इन्सुरेन्स दिँदैन। अब जस्तो दिँदैन भने दिनु त दिन्छ, अब तर एकदमै त्यो स्ट्रिक्ट है, अनि प्राइस महँगो हुन्छ। जस्तो तपाईँको मलेसियन हेर्नु न, मलेसियन एउटै मात्रै कम्पनी छ तिनीहरूलाई। अहिले त्यो मलेसियाको मान्छे अथवा हुन त कुनै कुनै त गर्छ के अरे, अब काठमाडौँमै छ अहिले इन्डियन इन्सुरेन्स कम्पनी साथीहरूले गरेको छ तिनीहरूको पनि। 15 सालमा मेरो एसएलसी हो होइन, त्यसमा त्यतिखेर विजय बडालहरू उहाँहरूको चाहिँ उहाँको आफ्नै भाइ चाहिँ होइन, त्यति त्यो टाइमको चाहिँ बोट फर्स्ट, नेपालको बोट फर्स्ट। त्यो मेरो सेक्सनमा यति धेरै ब्रिलियन्ट साथीहरू थियो है। अनि कहिले पनि they never thought like, nobody thought like Dawa could be entrepreneur कि टुरिज्ममा। त्यो एउटा हाम्रो तिमालमा एउटा ऊ छ कि हाम्रो साथीहरू मामाहरू हुनुहुन्थ्यो, किनभने मेरो त्यतिखेरको स्टडी एकदमै विकनेस थियो। उहाँले भन्नुहुन्थ्यो अरे यो दावा लामा तामाङले चाहिँ एसएलसी पास गर्यो भने यो सुनकोसी माथि फर्किन्छ भन्नुहुन्थ्यो अरे। त्यो ब्याकग्राउन्डबाट आएको मान्छे म हो कि, म कहिले पनि सोचेन लाइक। अनि मेरो फादर वाज अ पोर्टर, अनि I was like it was changing, it was changing, it was like त्यो मलाई कहिले कहिले त्यो भएर म एकदम I'm so happy है। माउन्टेनियर्स त हो होइन, अलिकति थोरै हाइटमा पुगिसकेपछि फेरि नेक्स्ट अलिकति हाइट जाउँ भन्ने मान्छेको त्यो जस्तो हुँदो रहेछ। 2012मा हामीले एउटा सानो पिक चढेँ, आइल्यान्ड पिक। जब म 6000 प्लस वानमा पुगिसकेपछि मलाई के भयो फिल भयो भनेदेखि वा होइन, I'm still, म चाहिँ स्टिल डाउन थियो कि, किनभने तपाईँको त्यो 6000बाट यसो हेर्दाखेरि त लोस चाहिँ यहीँ थियो कि, 8000 अब 500 त यहीँ छ है, यो स्टिल म यति डाउन, म ओहो होइन। अनि मैले कहिलेकाहीँ त्योभन्दा अगाडि चाहिँ म के सोध्थेँ भने as a trekking guide, beauty भनेको चाहिँ हामीले टाढाबाट हेर्ने हो है, धेरै नजिक गऱ्यो भने if you go against the nature होइन, त्यो त डेफिनेटली we can होइन, केही थाहै हुँदैन नि त। ब्युटी भनेको चाहिँ जहिले पनि मैले त्यसरी इन्सपायर गर्थेँ खास खरीलाई। जब म आफै फेरि I was involve climbing an Ilam Peak होइन, the first my expedition होइन, I said oh my god, यो चाहिँ it's a possible, I just want to see another height होइन। त्यो हेर्नु न, त्यस्तो म त्यो मान्छेलाई लोभ भयो क्या त्यो। अनि मैले सोचेँ वाउ let's do it भन्ने कुरा। अनि इन सेम टाइममा मैले के गरेँ भने I wanted to climb Everest. अनि मैले I was like financially म आफै कलेक्ट गर्थेँ, everything I was doing myself होइन। अनि 2014मा त्यो it was like close, very close. अनि सडनली त्यो के अरे जब तपाईँको त्यो तपाईँलाई थाहा छ नि 14को स्प्रिङमा चाहिँ मोर देन 16 शेर्पाहरू चाहिँ इन वान स्पटमा चाहिँ एभलेन्सले मऱ्यो होइन। त्यो त्यसको चाहिँ त्यसको उसमा परेको थिएँ म त्यहाँ हाई बेस क्याम्पमा थिएँ। उहाँहरूकै रेस्पेक्टफुलको लागि चाहिँ हामीले त्यो एभरेस्ट चाहिँ ब्यान गरेको थियो त्यो इयर 2014। त्यो पछि म 3 हप्ता 3 विक्सपछि I had to come back to Kathmandu होइन। अनि फेरि नेक्स्ट इयरमा के भयो भन्दाखेरि चाहिँ सेम पर्मिट सेम ग्रुप, फेरि हामी चाहिँ अनदर एकदमै जोस जाँगरबाट चाहिँ फेरि 15मा गएँ म। अनि त्यही अप्रिलको चाहिँ यो 26मा चाहिँ त्यो भूकम्प गयो होइन। त्यो पछि चाहिँ हामीले खासै त्यो पछि चाहिँ अलिकति गाह्रो भयो, all the trip was cancel. अनि म फेरि अब फेरि all the money was already gone है, अन the spot. अब त्यो पुरै डिभास्टेड भएको छ होइन। अनि यो वाज लाइक रिथिङ्किङ, रियल फेरि पुनर्विचार गर्नुपर्ने, सोच्नुपर्ने। अनि फेरि वा what will happen next. अब मान्छेले त पैसा फिर्ता मागिरहेको छ होइन, कोहीले के भन्ने छ है। It was difficult but we did manage गरेँ। अनि त्यो पछि त्यो फेरि त्यो भूकम्पमा पनि it was great opportunity for me to learn होइन। धेरै ग्रेट लेसन हो मेरो लागि पनि। मैले कहिले पनि अलरेडी what the होइन नेक्स्ट भन्ने भयो नि त। मान्छेले त म बाँच्ने त्यतिखेर डेन्जर मतलब गाह्रो थियो। I was escape, म 10 मिनटले चाहिँ हाई क्याम्पबाट म तल गोरखसेमा खाना नआएको भए चाहिँ I would already dead, म पनि मर्थ्यो खास। 7 मिनट मात्रै भएको थियो अनि यो अलरेडी स्टार्टेड टु सेक। अनि त्यहाँबाट त्यस्तो भयो। अनि त्यो मैले समग्र सबै हेर्दाखेरि त्यो मेरो टर्निङ पोइन्ट चाहिँ किन भयो भन्दाखेरि चाहिँ मैले कहिले पनि एज अ मेरो गाउँको बारेमा, मेरो मान्छेहरूको कम्युनिटीको बारेमा कहिले पनि सोचेको थिएन कि सोसल वर्कको कुरामा होइन कति इम्पोर्टेन्ट हुन्छ भन्ने कहिले सोचेको थिएन। जब म त्यहाँबाट बचेर काठमाडौँमा आएँ होइन, बल्ल बल्ल आएँ, काठमाडौँ बस्न नसकेर फेरि गाउँमा गएँ, जहाँ चाहिँ मैले यति 2 दिनपछि मलाई नै एकदमै कस्तो त्यो नेगेटिभ भाइब के मान्छेहरू चाहिँ प्यानिक थियो, मान्छे डराउने होइन। अब त्यही अब भर्खर सुत्केरी भएको मान्छे पनि त्यही क्याम्पमा बसिरहेको छ, त्यही टेन्टमा बसिरहेको छ होइन। अब ग्रुपमा होइन मान्छेहरू यति त्रासमा थियो नि त। अनि घरबाट सबै it was crack अनि it was not safe. मैले कहिले सोच्दा त्यही मोमेन्टलाई मैले क्याच गरेँ। अनि मेरो साथीहरूलाई पनि, संसारभरको मेरो अडियन्सहरूलाई चाहिँ, मेरो क्लाइन्ट्सहरूलाई चाहिँ मैले भने मेरो स्थिति, गाउँको स्थिति चाहिँ यो छ, यस्तो छ, स्कुलको स्थिति त्यो छ, बच्चाहरूको स्थिति यो छ होइन। I was just reporting. अनि त्यो चाहिँ एकदमै लार्ज स्केलमा चाहिँ साथीहरूको चाहिँ सपोर्ट भयो to rebuild my village and to rebuild my school है। मेरो गाउँको स्कुल चाहिँ रिबिल्ड गर्न पाएँ। अनि मनसुन सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ 75वटा भनेको चाहिँ त्यो चाहिँ 29 मे 2015 को कुरा हो त्यो, अब त्यही दिन हामीले डिस्ट्रिब्युट गर्न पाएँ होइन। It was like a great opportunity थियो त्यो चाहिँ मेरो समाजलाई बुझ्ने, म कहाँ हुर्किएको थियो, म कहाँ पढेको थियो होइन। अनि यस्तो भयो भने, यस्तो घटना भयो भने चाहिँ मान्छेले के आशा गर्दो रहेछ होइन, रिसोर्सेसहरू कहाँ छ भन्ने कुरा त्यस्तो हुँदो रहेछ। त्यही भएर I was good. मेरो विचारमा त यो जति पनि नेपालमा भइरहेको यो हेली फ्रडहरूको कुरा होइन, अनि यो बाटोघाटोको कुरा, मेनली त बाटोघाटोको कुरा छ। एउटै रोड चाहिँ तपाईँको दसौँ वर्षसम्म लगाएको छ है, यसपालि पनि खनेको छ, नेक्स्ट दिन खरिएको छ होइन। अनि हाम्रो खरिएर आउँछ, तिमीले चाहिँ यो किन भनेन पहिला नै, एउटा 1 घन्टाको बाटोलाई 7 घन्टा 6 घन्टा लगाएको छ भन्छ है। अब हाम्रो स्थिति हेर्नुहोस् है, कुनै पनि जो सामान्य छ नि, जस्तो तपाईँ के अरे यो काठमाडौँकै यो वर्ल्ड हेरिटेज साइडतिर जानु न, यति यति फोहोर कि होइन, बाटो सबै खनेको छ होइन। लुम्बिनी जानुहोस् तपाईँको है, मान्छेले यति मतलब छ नि, पिपल are like सामान्य त्यो यो बाटो कसरी धुलोरहित बनाउने, कसरी टाइममा मेन्टेन गर्ने होइन, त्यो चिजले मात्रै हो अलिकति यहाँ कम्फर्टेबल छैन कि मान्छे आउन। रियरै होइन, म एडभेन्चरै गर्छु भनेर चाहिँ it's a heaven भयो। तर मान्छे जोसँग पैसा छ, जोसँग चाहिँ ओल्ड एजेस छ नि, जो चाहिँ माउन्टेनमा हिँड्न सक्दैन नि, त्यो ठुलो अडियन्स नेपालमा आउने छ कि। तर एउटै कुरो चाहिँ के भन्दाखेरि यहाँबाट जाँदाखेरि सो डस्टी, काठमाडौँ चाहिँ एकदम डस्टी छ भन्छ। अब लुम्बिनी गयो डस्टी, धुलै धुलो, त्यो बाटो त तपाईँको कहिले पनि सिद्धिँदैन यार। त्यो सामान्य चिजले है, अब पोखराबाट नुवाकोट आउनु पऱ्यो भने मान्छेले हेर्नु न हालत खराब। 11मा मैले जब आइल्यान्ड पिक चढेँ, म कहिले पनि त्यो बिफोर that होइन, मैले I never thought like I could climb the peaks or mountain भन्थेँ, सोच्थेँ, किनभने the beauty has to look from the distance कि होइन। तर जब मैले when my mind was change and I was climbing Island Peak होइन, I thought oh my god, I am still in 6,000 because 8,000 is in front of me. And so you found yourself like so low, and I mean like, oh wow, I wanted to go, I wanted to upgrade, I wanted to be climb more higher for a beautiful view or whatever, whatsoever. त्यो टाइमबाट चाहिँ एभरेस्टमा केसमा गयो। अनि एभरेस्ट केसमा पनि 72को भूकम्प हालाकि 15 स्प्रिङको चाहिँ म्यासिभ अर्थक्वेकले चाहिँ जब मलाई 7देखि 10 मिनटको बिचमा त्यो बचाएँ नि, त्यो चाहिँ I never thought, त्यो कहिले पनि बिर्स्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि फेरि एउटा चाहिँ कुरो के भन्दाखेरि म मेरो I think म पर्सनली फेरि मेरो जिनमै त्यस्तो हो कि जस्तो लाग्छ मलाई, मर्नदेखि डराउने त्यस्तो हुँदैन कि मलाई कहिले पनि। I never feel like I will die or something होइन, त्यो त्यस्तो दुःख हुन्छ त्यस्तो म कहिले पनि सोच्दिनँ कि। त्यो कारणले पनि मलाई चाहिँ it was massive, it was massive. मान्छे अब त्यो राति सेम नाइट होइन, हेलीले कुर्दाखेरि मान्छे कति धेरै मान्छे मऱ्यो नि त होइन, ब्लिडिङ भएर, कसैको हात छैन, कसै के हो होइन, कसैको हेर्नु न त्यो भएर मैले सोचेँ it was not fair, it was not fair. तर एउटा त्यो इभेन्ट चाहिँ हो फेरि। अनि फेरि एडभेन्चर गर्ने मान्छेहरू कहिले पनि खास डराउँदैन पनि फेरि त्यो फिल्डले यसो। त्यही भएर I'm very happy. अनि मैले गरेको काम स्टिल ट्रस्ट वर्दी छ होइन। अब मसँग काम गर्ने चाहिँ मेरो 6जना भाइमध्येमा चाहिँ आरडी मात्रै मसँग फुल्ली काम गर्ने चाहिँ होइन। आम ह्याप्पी को उसले कसरी फलो गरिरहेछ माउन्टेनिङमा होइन, त्यो चाहिँ खुसी लाग्छ मलाई।